नमस्कार यहाँहरू सम्पूर्णलाई। हाम्रा नेताज्यूहरूले नेपाललाई सिङ्गापुर बनाउँछु भनेर बेला बेलामा भन्नुहुन्थ्यो र अहिले भने उत्तर कोरिया चाहिँ बनाउनु भएको छ। त्यो तपाईँ हामी सबैलाई थाहा नै छ। सामाजिक सञ्जालले नेताज्यूहरूले आफूले काम गतिलो नगर्ने र अहिलेको सरकारले कुनै पनि काम गतिलो गरेको हुँदैन। त्यसो भएपछि सबैले विरोध गरेका हुन्छन्। उसका काम हरू चित्त नबुझेपछि सामाजिक सञ्जालबाट प्लेटफर्म भएपछि सबैजनाले विरोध गर्ने। यही विरोध गरे भनेर पो हो कि नियमन गर्न खोजेको होइन भने उनीहरूलाई नेपालमा आएर कर त तिरेकै छन्, ठुला करदाता कार्यालयमा उनीहरू दर्ता गरेकै छन्, नेपाल सरकारलाई त्यो भ्याट तिरेकै छन्, तर नेपालमा आएर नेपालको नियम कानुन अनुसार सूचीकृत भएनन् भनियो। सूचीकृत बनाउन उनीहरूलाई अनुरोध गरेर नेपालमा सूचीकृत हुने वातावरण सिर्जना गर्नु पर्यो, त्यो हैसियत राख्नु पर्यो नेपाल सरकारले। उनीहरू त त्यसै त किन आउँछन् त नि? मेटा जस्तो ठुलो कम्पनीहरू विश्वभरि छरिएर रहेको छ। फेसबुकलाई अझै नेपाल सरकारले धन्यवाद दिनुपर्ने हो। धेरै भएका नेपालमा भएका धेरै युवा युवतीहरू नेपालभन्दा बाहिर रहिरहेको अवस्था छ र आफ्ना घर परिवारसँग ग्रुप बनाएर फोन सम्पर्क गरेर घरमै भए जस्तो नेपालमै भए जस्तो अनुभूति प्रदान गर्नको लागि अहिले म्यासेन्जरले ठुलो भूमिका खेलेको छ। 26वटा एपहरू बन्द गरेर, सामाजिक सञ्जाल बन्द गरेर कि आफ्नो विरोध गर्छन् भनेर विरोध गर्ने बाटालाई बन्द गरेको हो। विरोध गर्ने बाटा बन्द गरेको हो भने जनताहरू अब अलि सचेत भइसकेका छन्, एउटा न एउटा विकल्प खोजिसकेका हुन्छन्। सरकारले गर्दा पनि सरकारले पाउने अब बन्द गर्यो भने यिनीहरूले तिर्ने राजस्व त नेपाल सरकारलाई बन्द हुन्छ। भिपिएन चलाएर भए पनि, भिपिएन प्रयोग गरेर भए पनि पक्कै पनि नेपालीहरूले सामाजिक सञ्जाल चलाउन त पक्कै पनि छोड्दैनन्। त्यसबाट आउने खतरा पनि नेपाल सरकारलाई थाहा नै होला। हुन त जनताको बारेमा चिन्ता गर्ने सरकार भए पो अब त्यसको बारेमा थाहा हुने, सरकार कसरी बचाउने र कसरी टिकाउने भन्ने मात्रै भएपछि त अब त्यो हैसियत पनि पक्कै राख्दैन होला। होइन भने त बन्द गरिदिन्छौँ, तिमीहरू दर्ता हुन सूचीकृत हुन नआए भनेर थर्काएर त भएन नि त। नेपालमा पनि सूचीकृत हुनु पर्यो भनेर उनीहरूलाई अनुरोध गर्नु पर्यो र बल्ल उनीहरू आउँछन् होला। आफूहरूले नेपालमा सूचीकृत हुन आउने वातावरण सिर्जना नगर्ने, किन आएनन् त उनीहरू नेपालमा सूचीकृत हुन? त्यसको पनि त होला नि त्यो सरकारलाई थाहा, के कारणले सरकारको गतिविधिले गर्दा नआएका त होलान्। र उनीहरूलाई अब त्यो ट्याक्स तिरेनन् भन्ने बाना मात्रै हो, ट्याक्स नेपाल सरकारलाई उनीहरूले तिरेकै छन्। र अर्को फेरि नेपाल सरकारलाई यिनीहरूले आफूले गरेका खराब कामहरू ढाकछोप पार्नलाई र जनताका आँखामा छारो हाल्नलाई जे गरे पनि राम्रै गरेका छन्। सामाजिक सञ्जालहरू बन्द भयो भने त यति छिटै त पक्कै पनि अब जनताले थाहा पाउँदैनन्। रेडियो टेलिभिजनहरू अलिकति पछि परिसकेको छ। अलि सूचना कम पाए भने हाम्रो विरोध पनि कम होला र सरकार पनि लामो समयसम्म टिक्छ होला भन्ने हिसाबले बन्द गर्न खोजेको हो कि नभए त यिनै सामाजिक सञ्जाल मार्फत धेरै देशहरूमा इ कमर्सबाट व्यवसाय हुँदै गरेका छन् र नेपालमै पनि फेसबुकबाट धेरै व्यवसायहरूको विज्ञापन भइरहेको छ, विज्ञापनबाट पैसा आइरहेको छ, उनीहरूले कमाएको पैसाको ट्याक्स तिरेकै छन्। र अर्को कुरो नेपाल टेलिकम पनि पक्कै घाटामा जान्छ। यति धेरै डाटाहरू प्रयोग गरेर डाटाहरू किनिरहेका थिए, अब त त्यो डाटा नै सामाजिक सञ्जाल चलाउन नभएपछि किन चाहियो? त्यो पछि त टेलिकम पनि घाटामा जान्छ। टेलिकम घाटामा गयो भने फेरि नेपाल सरकारले पाउने ट्याक्स पनि कम नै आउला, उसले कम नाफा गरेपछि। र यो कुनै पनि कुराले फाइदाजनक छैन। सामाजिक सञ्जालमै नियमन गर्नु पर्यो र टोटल्ली बन्द गर्ने कुरा चाहिँ त्यो जायज छैन कि जस्तो मलाई लाग्छ। र यो सरकारले गरेको निर्णय कति समय टिक्छ? यो सरकारले निर्णय गर्छ अनि त्यहाँपछि एक महिना दुई महिना एक हप्ता नटिक्ने, आफूले गरेको निर्णय भर्खरै फिर्ता लिन पर्ने हेरी पनि निर्णय गरिरहेका हुन्छन्। अब यो कति समय टिक्छ? अब यहाँ कतिपय चलेका होलान् र कतिपय नचलेका होलान्। मेरो त वाट्सएप र म्यासेन्जर चाहिँ बन्द भइसकेको छ।
हजुरहरूको के कस्तो छ र सरकारले अहिले गरेको निर्णय हजुरहरूलाई सही लाग्छ या गलत? कमेन्टमा प्रष्ट पारेर लेखिदिनु होला है हजुरहरूको आफ्नो अनुभव। हस्, धन्यवाद, नमस्कार।